चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रबि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भन्यो, तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि, जो भए पनि, जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रबि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। अहिलेको स्टेट होल्डर रबि लामिछाने अब प्रधानमन्त्री हुन्छ। अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। क्षेत्रीय अदालतले चाहिँ धरोटीमा छोडिदिनु भन्यो, सफाइ पाएको होइन। त्यो धरौटीमा मुद्दा विचाराधीन छ, धरौटीमा छुटेको व्यक्ति उम्मेदवार हुन पाउँछ कि पाउँदैन? पाउँछ, किनभने नेपालमा कुनै विधान पनि छैन, संविधान पनि केही पनि छैन। यदि संविधान भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सक्दैन। रबि लामिछाने चुनावपछि प्रधानमन्त्री हुन्छ। र अब स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन? स्वर्णिम वाग्लेले। अब रबि लामिछानेले के भन्छ भन्दाखेरि बजेट लेख्नुहोस् स्वर्णिम वाग्लेजी भनेर आराइसक्यो भने रबि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला, बुझ्नुहोस्। कुरा हो त्यो, बुझ्न पर्ने कुरा। र अबको चाहिँ यो सरकार चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रबि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भन्यो, तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि, जो भए पनि, जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रबि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। शेरबहादुर देउवा जेल, अर्जु लामिछाने, अर्जु देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केपी ओली जेल, को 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 जेल, को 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 जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रबि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ, यो कुरो आउँदैछ। त्यसको लागि त मार्ग प्रशस्त त अहिलेको सेनाले गरिरहेको छ, स्टेट होल्डर भनेर त्यही गराउन खोजेको होइन अहिलेको सेनाले। त्यो अवस्था सृजना भएपछि बल्ल परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम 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 महा महा महासेनापति को हो म भन्दिनँ, तपाईँहरूले बुझ्नुहोस्। अरू भनौँ भने आयोजक महानुभावहरू कोही पनि देखिँदैन, तैपनि आजको यस कार्यक्रमका आयोजक महानुभावहरू, समुपस्थित भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी बाबु नानीहरू, ए हजुर हो। अब कुरा सेनाको पर्यो। म सेनासँग सम्बन्धित व्यक्ति होइन र सेनाको इतिहास अलिअलि पढ्ने मान्छे। सेनाको सम्बन्धमा नेपालीमा के उखान छ भने भोटेको बल, गोर्खालीको छल, अङ्ग्रेजको कल। भोटेको बल भनेको के हो भने भोटेले चाहिँ नि बलै जफती जबरजस्तीसँग ठेलेर लैजाने, त्यो शक्ति सामर्थ्य भोटेसँग हुन्छ। भोटे भनेको तिब्बत, चिन। अङ्ग्रेजको कल, कल भनेको कल झगडा होइन, वारी डाँडाबाट हानेको तोप पारी डाँडामा पुर्याउने मेसिन। त गोर्खालीसँग भोटेको जस्तो ठेलेर लैजाने बल पनि छैन, वारीबाट हानेर पारी लाने लाग्ने चाहिँ नि तोप पनि छैन। अनि गोर्खालीको छल, छल भनेको छल कपट होइन, गुरिल्ला युद्ध। गुरिल्ला युद्ध नेपाली सेनाको विशेषता। नेपालमा ठुल्ठुलो अरिष्ट राष्ट्र सङ्कट आइपर्दाखेरि नेपाली सेनाले गुरिल्ला युद्धद्वारा शत्रुलाई परास्त गरेको छ। काश्मीरका राजा जयापीड, यहाँ छ काश्मीर, काश्मीरबाट मुलुक जित्दै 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 पश्चिम नेपाल खर्लपै खाइदियो। काली गण्डकीमा आएपछि नेपालका राजा अरुमुडीले त्यो जयापीडलाई गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। त्यसको लामो विवरण म अहिले यहाँ भन्दिनँ।
सिन्धुलीगढीमा अङ्ग्रेज आयो, गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। भोटको सेनाले आक्रमण गर्यो, नुवाकोटसम्म आइपुग्यो। अहिले पाँचमाने जितपुरमा राति गाउँभरिका चाहिँ नि 4 5 9 10 वटा गाउँका चाहिँ नि गाई गोरु भैँसीको सिङमा झुम्रो बालेर लखाडिदिएपछि ओहो सकिँदैन यिनीहरूसँग भनेर अनि भोटेको सेना त्यहीँबाट भाग्यो। यो गुरिल्ला युद्ध। अनि अर्को नेपाली सेनाको विशेषता भगवानको शरण। पछिल्लो पटकमा भोट चिनको विशाल सेना आएर बेत्रावतीमा थुप्रियो। काठमाडौँ राजधानी आउन एक दिनको दरम्यान छ, उपाय छैन। अनि नुवाकोटको भैरवलाई ल भगवान यो युद्ध जित्देऊ, तिमीलाई सुनको ढोका चढाउँछु भने। युद्ध जित्यो, सुनको ढोका चढाएको छ, अभिलेख छ। अनि हनुमान ढोकामा चाहिँ योगिनी साधना गरेको छ। हामीले पूजा आजा गर्छौँ, जप तप गर्छौँ, त्यसको प्रभाव पऱ्यो कि परेन त? उहाँ भैरव भैरवीलाई भाकल गरेको छ, यहाँ योगिनी साधना गरेको छ। बेत्रावतीमा चाहिँ नि चिनिया बादशाहका ज्वाइँ उजिरी टुन्थाङको सेनापति पारिपट्टिबाट मार्च भन्ने आफ्नो भाषामा चिनिया र तिब्बती सेना जराजुरुकै उठ्यो। बेत्रावतीमा साउको माझमा आएपछि झ्याप्प झ्याप्प त्रिशुलीमा हाम फालेपछि ल बर्बाद भयो, रिटायर रिटायर, ल फर्क फर्क भन्यो। कस्तो शक्ति रहेछ त दैवको। अनि ल सन्धि गर्न पर्यो भनेर चिनिया छाउनीबाट आएपछि कपरदार भोटु पाण्डे, टक्सारी नरसिंह गुरुङ गएर सन्धिको चाहिँ बन्दोबस्त भयो। अनि चिनिया सेनालाई चाहिँ नि बिस्तारै चाहिँ उहाँ पेचिङसम्म पुर्याउने, चिनिया बादशाहको हजुरमा दाखिल गर्ने सन्धि पत्र लिएर काजी देवदत्त थापा मगर गएको छ। त्यो हो कुरो। अब पृथ्वीनारायण शाहले के भन्छन् त भने सिपाहीलाई तिखारी राख्नु, तिखारी राख्नु भनेको तालिमयुक्त बनाउनु। राजाले विवेक राखिदिए तरवारी या सिपाही हात पर्छ, लडाका सिपाही हात पर्छ भन्यो। सिपाही र रैतीलाई हात हात गरिराख्नु, सिपाही भनेको सेना, रैती भनेको नागरिक, ब्यालेन्समा राख्नु भनेर भन्यो। र सेनालाई सदाई राख्यो भने तालिम दिइराख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाउन सकिन्छ भनेको छ। इन्द्रको आसन डगाउन सक्ने ह्याउ थियो पृथ्वीनारायण शाहसँग। त्यसपछि जङ्गबहादुर बेलायत सवारी भयो। बन्दरगाहमा ओर्लने ओर्लने बेलामा मलाई लिन बेलायतको प्रधानमन्त्री आएको छ कि छैन भन्छ। प्रधानमन्त्री त आएको छैन। ए म त स्वतन्त्र देशको प्रधानमन्त्री, राजाको प्रतिनिधि, यदि मलाई लिन बेलायतको प्रधानमन्त्री आउन यहीँबाट फर्कन्छु भन्छ। कस्तो ह्याउ त्यो फिस्टेको, त्यस्तै ह्याउ। ए बाबु भयो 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 भनेर चाहिँ गएर प्रधानमन्त्रीलाई जाहेर गरेपछि प्रधानमन्त्री आएर गएको। त्यस्तो स्वाभिमान। अनि श्रीपाँच महेन्द्र हे वीर हिँड अघि सरी नहटाई पाउरतीभरि, सेनालाई सधैँ चाहिँ जागरुक गराउनु। तर सेना सत्ता पक्षको हकहितमा हुनुपर्छ। 2015 सालमा बहुदलीय व्यवस्थाको स्थापना भयो, संसदीय चुनाव भयो, बीपी प्रधानमन्त्री हुनुभयो। 17 सालमा तरुण दलको बैठक रहेछ, बीपीलाई एरेस्ट गर्न पर्यो, बहुदललाई मासेर निर्दल ल्याउनु पर्यो। त्यतै कराब झ्याप गर्न भएन, सिपाही हलदार पठाएर भएन, सेनापति जानु पर्यो, वारेन्ट पेपर दिनु पर्यो, त्यसै छप्नु भएन। त्यतिखेर प्रधान सेनापति तोरण शमशेर जबरा, ल प्रधानमन्त्री बीपीलाई पढाउ गरेर ल्याउनु पर्यो। वारेन्ट पेपर दिँदाखेरि राणा भइकन पनि लुतुर्के थियो कि काङ्ग्रेसतिर मिलेको थियो, उसले एरेस्ट गर्न आँट गरेन। यो पनि बुझ्नुहोस् सेनाले र अरू नागरिकले पनि। एडिसी थिए शेरबहादुर मल्ल, राखुको देहरादुनमा जन्मेको लाइन छोकडा, उनका बा अनि ब्रिटिस आर्मीको कप्तान, पाल्पातिरका नेवारहरूले देहरादुने बाबुसाहब भन्थे शेरबहादुर मल्ललाई।
राजा त्रिभुवनको पालाको कुरा, त्यतिखेर पल्टनमा अङ्ग्रेजी बोल्ने कोही पनि रहन्छ। को छ त अङ्ग्रेजी बोल्ने भने शेरबहादुर मल्ल छ, लाइन छोकडा। अनि त्यहाँबाट दरबारमा भित्रियो श्री 5 महेन्द्रको एडिसी। प्रधान सेनापति तोरण बहादुर तोरण शमशेर जबराको हातको वारेन्ट पुर्जी खोसेर तरुण दलको कार्यक्रममा गएर बीपी त प्रधानमन्त्री हुन्, टक्क सलाम गरेर वारेन्ट पेपर बुझाएर बीपीलाई एरेस्ट गरेको। अनि तानाबाना आर्यघाट, तानाबाना आर्यघाट, सेना भनेको त्यस्तो हुनुपर्छ। त्यसपछि श्री 5 वीरेन्द्रको पालामा कमान्डर इन चिफ प्रधान सेनापति धर्मपाल सिंह बरसिंह थापा, धर्मपाल बरसिंह थापा, यो कुरा यहाँ लुकी छिपी बसेका, आफ्नो पहिचान लुकाएर बसेका सेनाका इन्टेलिजेन्सहरू पनि होला, धेरै मान्छे त गइसके। त्यो बेलामा नेपाली सेनाले 3 ठाउँमा इन्टेलिजेन्स ब्युरो खडा गरेको छ, 3 ठाउँमा। श्री 5 वीरेन्द्रको पालामा प्रधान सेनापति धर्मपाल बरसिंह थापाको समयमा, किन एकै ठाउँमा राखौँ त असललाई पनि खराब भनिदिन्छ, खराबलाई असल भनिदिन्छ। 3 ठाउँबाट कस्तो रिपोर्ट आउँछ, हु is हु। तिनै ठाउँबाट राम्रो आयो भने A1 भयो, तिनै ठाउँबाट चाहिँ नराम्रो आयो भनेदेखि त्यो वारेन्टेड भयो। दुई ठाउँमा राम्रो, एक ठाउँमा नराम्रो आउँछ कि, एक ठाउँमा नराम्रो दुई ठाउँमा राम्रो आउँछ कि भने धर्मपाल बरसिंह थापाको पालाको त्यो इन्टेलिजेन्स ब्युरोले तयार पारेको प्रोफाइल खै सेनासँग छ, सेनासँग छैन? म दावासँग भन्छु सेनासँग रहन्छ। किन रहन्छ भने अब बल्ल आयो अहिलेको कुरो, भदौ 24, 23, 24मा अब जेन्जीको नाममा कसले गर्यो, कसले गर्यो आक्रमण आन्दोलन। अनि त्यतिखेरका सरकार जति सबै सेनाको शरणमा गयो कि सेनाले बचायो। अनि अहिलेको प्रधान सेनापति के भन्छ त, नेपालको स्टेट होल्डर भनेको रबि लामिछाने र दुर्गा प्रसाई भन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? कुरो भनेको छेडेर भन्न सक्नुपर्छ। अहिलेको स्टेट होल्डर भनेको चाहिँ नि रबि लामिछाने र दुर्गा प्रसाई, दुर्गा प्रसाईसँग म कुरा गर्छु भन्छ अहिलेको प्रधान सेनापति सिग्देलले, हो कि होइन भन्नुहोस्। भने त्यो धर्मपाल बरसिंह थापाको पालाको इन्टेलिजेन्स ब्युरोले तयार गरेको प्रोफाइल रहेछ त? छैन। त्यसपछि गृह मन्त्रालयको एउटा फर्जी कृत्य कागज लिएर गएर रबि लामिछाने छुट्यो, हो कि होइन? छुट्यो। अब रबि लामिछानेले प्रधान सेनापतिसँग भेट्यो भेटेन त्यो मलाई थाहा छैन, बाहिर आएको छैन, भेट्यो होला स्टेट होल्डरले, किन नभेट्नु? तर दुर्गा प्रसाईले भेटेको त फोटो छापिएको छ। अब अहिले दुर्गा प्रसाई के भनेर भनिहिँड्छ भने मलाई त प्रधानमन्त्री बनाउने भनेर बोलाएको भन्छ। हिजो अस्तिको थापा गाउँको एउटा कार्यक्रममा पनि मलाई त प्रधानमन्त्री बनाउन बोलाएको भने अब नेपाली सेनाको, वर्तमान नेपाली सेनाको भन्छु दृष्टिमा स्टेट होल्डर भनेको रबि लामिछाने, दुर्गा प्रसाई। तर दुर्गा प्रसाई अहिले सेनाको त्यो घेराबाट बाहिर मिल्कियो। अहिलेको स्टेट होल्डर रबि लामिछाने अब प्रधानमन्त्री हुन्छ। अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। क्षेत्रीय अदालतले चाहिँ धरोटीमा छोडिदिनु भन्यो, सफाइ पाएको होइन। त्यो धरौटीमा मुद्दा विचाराधीन छ, धरौटीमा छुटेको व्यक्ति उम्मेदवार हुन पाउँछ कि पाउँदैन? पाउँछ, किनभने नेपालमा कुनै विधान पनि छैन, संविधान पनि केही पनि छैन। यदि संविधान भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सक्दैन। आवश्यकताको सिद्धान्त। त्यस कारणले अब रबि लामिछाने चुनावपछि प्रधानमन्त्री हुन्छ। र अब स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन स्वर्णिम वाग्लेले? अब रबि लामिछानेले के भन्छ भन्दाखेरि बजेट लेख्नुहोस् स्वर्णिम वाग्लेजी भनेर आराइसक्यो भने रबि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला, बुझ्नुहोस्। कुरा हो त्यो, बुझ्न पर्ने कुरा।
र अबको चाहिँ यो सरकार चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रबि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भनेर तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि जो भए पनि जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रबि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। शेरबहादुर देउवा जेल, अर्जु लामिछाने, अर्जु देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केपी ओली जेल, को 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 जेल, को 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 जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रबि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ, यो कुरो आउँदैछ। त्यसको लागि त मार्ग प्रशस्त त अहिलेको सेनाले गरिरहेको छ, स्टेट होल्डर भनेर, हो कि होइन? त्यही गराउन खोजेको होइन अहिलेको सेनाले। त्यो अवस्था सृजना भएपछि बल्ल परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम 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 महा महा महासेनापति को हो म भन्दिनँ, तपाईँहरूले बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। त्यस कारणले सेना भनेको कस्तो भने किल्ला काँडाको लडाइँ हुँदा अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका बेलुका स्केल अनुसारको हुस्की ब्रान्डी, तर गोर्खालीले भात खान पाउँदैन, खट्टे भुटेर खाने, खट्टे पनि कहाँ पाउनु, काँचो चामल बोकाउने, काँचो चामल पनि कहाँ पाउनु, भोकै लडेको छ। नुनिलो र अमिलोको छुद्दे मेडाले किम्बुको पात चपाएको छ। त्यसै मान्छे बडा हुँदैन, त्यसै छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई त हामीसँग मिल्न आइज, गढवाल र कुमाउँको राजा बनाइदिन्छु, तेरो खानकी महिनाको 50,000 भनिदिए। अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भन्यो। त्यस्ता अमरसिंह थापा जस्तो चाहिएको छ, जङ्गबहादुर जस्तो व्यक्ति चाहिएको छ, जर्नल शेरबहादुर देउवा जस्तो मल्ल जस्तो व्यक्ति चाहिएको छ। अहिले नेपालमा बहुदल आयो, अन्तरिम सरकार, अन्तरिम संविधान लेख्ने सन्त नेता कृष्णप्रसाद भट्टराई, प्रधान सेनापति सचित शमशेर। हामी नेपाली सेना प्रधानमन्त्रीको मातहतमा बस्दैनौँ, रक्षा मन्त्रीको मातहतमा बस्दैनौँ। तपाईँको संविधान जेसुकै लेख्नुहोस्, हामी राजाको मातहतमा बस्छौँ भन्न गएको। अनि राजाको मातहतमा सेना राखेको हो कि होइन भने त्यस्ता सेनापति चाहिन्छ। त्यसपछि अहिले त 40-45 भयो कि थाइरोइड भयो भन्छ। विक्रम सम्वत 1872 वैशाख 5 गते रातिको जुनेली रातमा 72 वर्षका बुढा कप्तान भक्ति थापाले देउथलमा वीरगति प्राप्त गरेको छ, 72 वर्षको। त्यसको भोलिपल्ट वैशाख 6 गते राजगढको युद्धमा सुब्बा प्रहलाद गुरुङले अख्तर लोनीको झन्डा च्यातेर ल्याएको छ, उसको तरवार खोसेर ल्याएको छ। त्यतिखेरको सरकारले अनि सुब्बा प्रहलाद गुरुङको मरवट र नगरा निशानको गुठी भनेर 250 मुरी खेत कास्कीको लामो चौरमा दिएको छ। सुब्बा प्रहलाद गुरुङको कास्की चौर नगरा निशाना गुठी अहिले पनि छ। सुब्बा प्रहलाद गुरुङको वंशजको घरमा तास कुचिनको निशाना छ। अहिले नेपालको कोत घरमा तास कुचिनको निशाना छ? छैन। सुब्बा प्रहलाद गुरुङको सन्तानको घरमा तास कुचिनको निशाना छ। मेड इन इङ्ल्यान्ड भनेर लेखेको छ बिडमा, बेलायतको महाराजको क्राउनको छाप छ त्यहाँ, त्यहीँ पूजा गर्छन्। तर विडम्बना, वैशाख 5 गते दिवंगत भएको भक्ति थापालाई राष्ट्रिय विभूति भन्छ, जसले अख्तर लोनीको झन्डा च्यातेर ल्यायो, उसको तरवार खोसेर ल्यायो, त्यो गुरुङलाई राष्ट्रिय विभूति भन्दैन। त्यो हो विभेद। विभेद अहिले पनि छ भने आफूसँग मर्ने मार्ने त्यस्तो सेना चाहिन्छ, सेना तिखारी राख्नुपर्छ, सेनाको भर पर्न पनि पर्छ, नपर्न पनि पर्छ। तोरण शमशेर जस्ता भयो भने के काम लाग्यो? त्यस कारणले अहिलेको सेनाले एउटा काम गर्यो सेनापतिले भने रामचन्द्र पौडेलको फोटोको सट्टा पृथ्वीनारायण शाहको फोटो राखे। अघि मैले शेरबहादुर मल्ललाई लाइन छोकडा भने, कुनै बेला बर्माबाट आएका लाइन छोकडा र तिनका छोराछोरी, तिनका छोराहरू नेपाली सेनामा होइन, नेपाल प्रहरी उनीहरूको हातमा थियो। ती लाइन छोकडाहरू पिएस लामा, रोमबहादुर थापा मगर अनि अर्को खड्गजित बराल, यी सबै लाइन छोकडा उनीहरूले प्रहरी प्रशासन धानेको थियो। ती लाइन छोकडाहरूले प्रहरी प्रशासन धानुन्जेल कैफियत थिएन। अब अहिले नेपाली सेनाको जर्नल युएनओमा शान्ति सेनामा सेनालाई परिचालन गर्ने, माओवादीको चाहिँ हात हतियार चाहिँ व्यवस्थापन गर्ने नेता बालानन्द शर्मा परराष्ट्र मन्त्री भएको छ। प्रधान सेनापति सिग्देल पनि बर्मेली, बालानन्द शर्मा पनि बर्मेली। बालानन्दको पिता चाहिँ नि बर्माबाट आएका दुर्गाडाँडाका नेउपाने रहेछ, अनि बर्माबाट आएको प्रहरी इन्सपेक्टरको छोरा हो बालानन्द। भने यी दुईवटा बर्मेलीले के गर्छन् त? अहिलेका चाहिँ रोमबहादुर थापा, पिएस लामा, खड्गजित बराल अनि लाइन छोडा बाबुसाहब शेरबहादुरको बिडो धान्न सक्छ कि सक्दैन सिग्देल प्रधानमन्त्री बालानन्दले? यहाँ छ प्रश्न। बिडो धान्न सक्नुपर्छ। रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाङ्ने प्रधान सेनापति सिग्देलले आफ्नो पुर्खाको बेडो थाम्न सक्नुपर्छ। तर प्रोफाइल चाहियो, प्रोफाइल चाहियो। बेला कुबेला चाहिँ नि मान्छेले फसाउन हुँदैन। यहाँ हो बा होइन बा, यो त हल्लै हल्लाको देश हो। भदौ 26 गते लो राजालाई बुझाउन जाने, सत्ता लिइदेऊ भगवान् भने त्यत्तिकै राजाले सत्ता लिन्छ? राजाले के भनिदियो त? म लिन्न, म गर्दिनँ भने। 16 श्राद्धमा यस्तो काम गर्न हुन्न भनिदियो, कस्तो पोलाइटली डिप्लोमेटिकली जवाब दियो, फ्यास्स पर्न परेन। राजा भनेको राजा हुन्छ। 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भनिदिएपछि त कस्तो लाजको मर्नु भएन। त्यस कारणले अब यो चुनाव हुन्छ, त्यसपछि चाहिँ नि रबि लामिछाने प्रधानमन्त्री हुन्छ, स्वर्णिम वाग्लेले ल लेख भनिसक्यो, ह्याकुलेले मिचिसक्यो, अब हाम्रो सरकार आउँछ भनेर बजेट लेख भन्यो। अब त्यसपछि यहाँ यस्तो विषम परिस्थिति, यस्तो विषम परिस्थिति हुन्छ, कसैले पनि थाम्न सक्दैन। त्यतिखेर परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ। त्यो दिन धेरै चाहिँ छैन। ल यस्तै होस् भन्ने चाहन्छु। ल सबैको जय कल्याण होस्।